नि अब मेकअप त पछि हल्का अलिअलि लाउने हो होइन, जन्मजातै राम्रो हुनुपर्छ।
म जस जन्मजातै राम्री हो भन्नुहुन्छ।
जमदारकी छोरी म त बाटुली हो नाम, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम, दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ। कतै बाहिर भेट्यो भने तपाईँ अमृता लुङ्गेली मगर होइन भन्नुहुन्छ होइन, आफूलाई एकदम खुसी लाग्छ कि ए कसरी चिन्नुभयो भनेर नि, तपाईँको युट्युबमा हेरेको थिएँ, टिभीमा हेरेको थिएँ भन्छ होइन, अनि एकदम खुसी लाग्छ त्यतिखेर चाहिँ। ऊ बेलामा कति राम्रो थियो चलन चल्ती, जे भन्यो त्यही पुर्याइदिने बामाको गल्ती, हे रातैभरि रातैभरि गाई किन करायो कसलाई थाहा छ, बाछी कहाँ हरायो निरस ल।
कहिलेसम्म होला त यो विवाह बन्धनको कुरा पनि गरिहालौँ।
यसलाई चाहिँ अब गोप्यमै राखौँ होइन, आन्तरिक तयारी गर्दै जाउँला अनि हजुरहरूलाई पनि बोलाउँ। हे अँधेरी रात उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हो, आउनुभयो हाम्रो गाउँ, हे सोल्टी ज्यू त साह्रै नै मन पर्यो, के होला शुभ नाम।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटाको, र आज पनि बिन्दास गफ गर्नको लागि मैले एकजना निकै सुन्दरी ब्युटिफुल गायिकालाई कार्यक्रममा निम्ताएको छु। चर्चित गायिका अमृता लुङ्गेली मगर मसँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ? हामीले त्यो देखिर पनि रहेछौँ।
हजुर ठिक छु।
निकै राम्री भएर आउनु भएको छ।
भनिदिनु भयो धन्यवाद। खासै म त राम्री त होइन होइन, राम्री भनिदिनु भयो धन्यवाद।
यो खास मेकअपमै बढी ध्यान दिनु पर्दो रहेछ कि जन्मजात राम्री हुनु पर्दो रहेछ राम्रो देखिनलाई?
जन्मजातै राम्रो हुनुपर्छ नि, अब मेकअप त पछि हल्का अलिअलि लाउने हो होइन, जन्मजातै राम्रो हुनुपर्छ।
म जस जन्मजातै राम्री हो भन्नुहुन्छ।
होइन होइन, म होइन जस्तो लाग्छ।
पछिल्लो समय व्यस्तता कतातिर छ?
व्यस्तता त अब एल्बम रेकर्डिङतिर अनि स्टेज प्रोग्राममा जान्छु, देशमा विदेशमा यस्तै यस्तैतिर।
फेसबुकतिर देखि पनि रहा हुन्छौँ, धेरै नै व्यस्तता बढिरहेको छ। अहिले त अब यो मेला महोत्सवको सिजन पनि भइहाल्यो।
हजुर, महोत्सवतिर हुन्छ अनि उहाँले बोलाउनुहुन्छ।
पैसा कमाइ राम्रै भइरहेछ?
ठिकै ठिकै, अब हजुरले भन्नुभयो अब मेकअप गर्नुपर्ने यताउता, मेकअप लिपस्टिक पाउडर लाउनलाई पुगिरहेछ भन्नुपर्छ।
हजुर। त्यति मात्रै?
अब कपडा लाउनु पर्यो, एल्बम गर्नु पर्यो होइन, दिवस बचेको छैन, ठिक्क मात्रै पुगेको छ कि।
एल्बम रेकर्ड गर्दै गर्दा गीतहरू रेकर्ड गर्ने त अब अरू अरू लगानीकर्ताहरू पनि हुनुहुन्छ होला?
अरू अरू लगानीकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूको आफ्नो लगानी गरेर मेरो गीत गाइदिनुहोस् न पनि भनेर भन्नुहुन्छ। तर अब कस्तो भन्दाखेरि उहाँहरूको गीत चाहिँ हामीलाई स्टेजमा गाउनको लागि चाहिँ उपयुक्त पनि नहुन सक्छ नि, अब उहाँहरूको चोइसमा बनाउँछ। आफूलाई चाहिँ स्टेजमा गएर गाउनको लागि, आफूलाई सन्तुष्टि हुनको लागि र आफ्नो दर्शक श्रोतालाई चाहिँ सन्तुष्टि दिनको लागि चाहिँ आफ्नो रोजाइको गीत गर्नुपर्ने हुन्छ। त्यसकारण आफूले पनि म लगानी गरेर चाहिँ गर्छु। हजुर।
पछिल्लो समयको के छ गीत सङ्गीतमा, कस्तो खालको गीतहरू आउने क्रममा?
अब छिटै पशुपति दाईसँग गर्दैछु मैले एउटा टिपिकल झ्याउरे छ, पहिला फास्ट स्लो छ, त्यसपछि फास्ट जान्छ। अनि पशुपति दाईले आफैले बनाउनु भएको, अनि पशुपति दाई र मैले
गाएको। किन पशुपति दाईसँग अगाडि पनि तिजमा पनि एउटा गीत गरिसक्नु भएको छ, जोडी अलि जम्या हो?
तिजको गीत
मोहनी लगाउनु भएको छ पशुपति दाईले?
होइन होइन, बिचरा के मोहनी लाउनु होला र, पशुपति दाईलाई धेरै होला मोहनी लाउने, अब मलाई अरू नै होला होइन, हामी एउटै फिल्डको मान्छे, त्यो नहुन नि सक्छ। कस्तो भन्दाखेरि पशुपति दाईसँग तिजको गीत पनि गरियो, राम्रै भएको थियो। अनि टिपिकल झ्याउरे गीतहरू प्रायः पशुपति दाईले नै गाउनुहुन्छ, पशुपति दाईले नै बनाउनुहुन्छ, उहाँलाई सुहाउँछ पनि। अनि उहाँसँग सहकार्य गरेर गर्दाखेरि राम्रै होला भनेर चाहिँ।
भिजुअलमा पनि फेरि उहाँलाई नै खेलाउने हो कि उहाँ त आजभोलि भिजुअल पनि खेल्नुहुन्छ फेरि?
तिजमा चाहिँ पशुपति दाई र म आफै अभिनय गरेको थिएँ होइन, सायद यहाँले पनि हेर्नुभयो होला, सबै दर्शक श्रोताले पनि हेरिसक्नु भएको छ। अहिले चाहिँ एकदमै उठी बसी गरेर एकदमै नाच्ने टाइपको छ कि, बेसरी नाच्ने टाइपको छ। त्यो हुनाले म पनि खासै नाच्ने मान्छे होइन, पशुपति दाई पनि होइन, हल्का टाइपमा मात्रै नाच्नुहुन्छ होइन। त्यो हुनाले चाहिँ पशुपति दाई र म नाच्दिनँ, हामी चाहिँ लिपसिङमा मात्रै बस्छौँ, नाच्ने मान्छे अरूलाई नचाउने। हजुर।
हजुर, एकदम टिपिकल। हामीलाई चाहिँ कस्ता कलाकारहरूलाई जहाँ जस्तै हजुरहरूले भयो अब अनलाइन टिभीतिर, टेलिभिजनतिर अथवा रेडियोतिर जाँदा चाहिँ लोकगीत सङ्गीतमा चाहिँ विकृति आएको, किन यस्तो किन उस्तो भनेर क्वेसन गर्नुहुन्छ होइन। त्यो अब चाहिँ त्यस्तो क्वेसन नगरोस् भनेर पनि मैले एकदमै टिपिकल टाइपको के होइन। अब मैले शङ्कर विशीलाई नचायो भने शङ्कर विशीलाई दौरा सुरुवालै लगाएर चाहिँ नचाउने प्लानमा छु, त्यो सोचाइ गरिरहेको छु कि कोरसहरू सबैलाई चाहिँ टिपिकल गुन्ने चोली लगाएर, म आफै पनि गुन्ने चोली लगाएर चाहिँ लिपसिङमा बसेर गर्ने सोचाइमा छु।
आजभोलि केही गीतहरू हामीले देखि पनि रहेछौँ, अलि टिपिकल खालका गीतहरू आइरहेको छ। अब यो के सङ्गीत उल्टिन्ला हो क्या हो, जमाना उल्टिन्ला हो, फेरि पुरानै धारतिर जान थाल्यो हो?
अब त्यसलाई अब हरेक कुरालाई चाहिँ मोडिफाई गरेर ल्याउने चलन बढेको छ होइन। हजुरको बुवाले चाहिँ दौरा सुरुवाल लाउनु भयो होला, हजुरले टक्क अब कपाल लामो पाल्नु भएको छ होइन, टक्क चाहिँ यस्तो अब च्यातिएको पाइट लाउनु भएको छ नि होइन, फेसन होइन, त्यसै चाहिँ फेसन ल्यायो होला भनौँ न त्यसलाई पनि।
च्यात्या होइन,
अब
हामीलाई पनि दौरा सुरुवाल लाउन मन लागिरहेछ,
लाउँदा फरक पर्दैन, लाउँदा झन् राम्रो होइन, तर पनि हजुरलाई चाहिँ अब बजारमा जे फेसन आयो त्यो लाउन मन लागेर त होला नि यस्तो पाइन्टहरू लाउनु भयो होइन।
तर किन तपाईँ चाहिँ टिपिकलतिर फेरि किन त?
त्यही त मैले अघि पनि भने नि, धेरै चाहिँ इन्टरभ्यूमा हिँड्दाखेरि सबैले लोकगीत सङ्गीतमा चाहिँ विकृति आएको, यस्तो छाडापन आएको, यस्तो भएन उस्तो भएन भन्ने धेरै ठाउँ चाहिँ गुनासो सुनेको हुनाले चाहिँ अब टिपिकल गीत गर्नु पऱ्यो भनेर चाहिँ टिपिकल गर्नु लाग्यो।
त्यो गुनासो धेरै आएर
हुन त पहिला मेरो के होला शुभ नाम भन्ने पनि टिपिकल नै छ, सायद यहाँले हेर्नु भएको छ कि छैन।
हेरेको छ नि मजाले।
ए हेमन्त आलेर मैले गाएको हो होइन, रोदी घरमा चाहिँ रातिमा बसेर सबैजना पिँढीमा बसेर टिपिकल टाइपले नै गरेको छ त्यो पनि।
अहिलेको यो झ्याउरे गीत पनि सायद रातिमै त्यस्तै अब टक्क रोदी टाइपकै बसेर हुन्छ
रातिमा यो चाहिँ मैले रोदी टाइपकै हुन्छ। अब गाउने मान्छेहरू पछाडि पिँढीमा बसिन्छ भने नाच्नेहरू चाहिँ आँगनमा नाचे जसरी, तर चलचित्र विकास बोर्डभित्र बालाजुमा छ नि, त्यहाँ गर्ने सोचाइमा छु। यस्तो स्टुडियोमा चाहिँ त्यो उहरू घरहरू बनाएर खरको छानाहरू यस्तो पिँढीहरू बस्ने बनाएर चाहिँ गर्ने सोचाइमा छु।
स्टुडियो त्यहीँ बनाएर भित्रै गर्ने सोचमा। अब बाहिर त अब काठमाडौँमा घर पाउनै गाह्रो।
काठमाडौँमा छैन कि टाढै जानु पऱ्यो, गाउँमा जानु पऱ्यो होइन, त्यहाँसम्म जानको लागि पनि सबै कुरो अब सुटिङ युनिटको टोलीहरू सबै लिएर जान गाह्रो हुन्छ होइन, त्यही भएर यहीँ बनाएर गर्ने सोचाइमा छु।
यो गीत गाउँदै गर्दाखेरिमा अब टिपिकल खालको गीत गाउँदै हुनुहुन्छ, आउँदैछ भन्नुभयो, अगाडिपट्टि पनि केही गीत गाइसक्नु भएको छ, आउँदैछ। अन्य अब अहिले अलि फास्ट बिटको गीतहरू आइरहेको छ, ती गीत गाउनु अनि टिपिकल गीत गाउँदै गर्दाखेरिको आनन्दमा फरक त्यस्तो के हुँदो रहेछ?
फास्ट म्युजिक भन्नुको चाहिँ अलि मोडर्न टाइपको।
अलिक मोडर्न टाइपको भनौँ न।
ए हजुर हजुर। अब यस्तो हुन्छ, कोही दर्शकले चाहिँ एकदम टिपिकल टाइपको गीत मन पराउनुहुन्छ होइन, कोहीले चाहिँ अब त्यस्तै मोडर्न टाइपको मन पराउने हुन्छ, तर दुवैमा उत्तिकै मजा जस्तो लाग्छ है। किनभने मेरो दिलको ढोका पनि मोडर्न टाइपको थियो पहिला, दिलको ढोका खुल्ला छ भने मलाई नि माया प्रेम जोड्न मन लाग्छ भन्ने। अब के होला शुभ नाम मेरो टिपिकल छ, अनि त्यो गाउँदा नि अब मजा आएकै हुन्छ, राम्रो सबैले नाचिदिनुहुन्छ। अहिलेको नि टिपिकल नाच्ने टाइपको छ। अब सबैभन्दा कस्तो भन्दा उहाँहरूले इन्जोय लिइदिनु भएपछि त्यही नै हाम्रो मजा, त्यही नै हाम्रो खुसी, त्यही नै हाम्रो सन्तुष्टि हो क्या।
एकदमै बिन्दास गफ त छँदैछ, यति बेला दिलको ढोका सुन्छौँ।
ए हुन्छ, हजुरले भन्नुभएको चाहिँ यो चाहिँ मोडर्न टाइपको थियो, चलचित्र विकास बोर्डभित्रै गरेको। जे होस् मैले खर्च गरेर राम्रो तरिकाले बनाएको यो भिडियो पनि। शङ्कर विशी दाई नाच्नु भएको थियो, पार्वती राई अनि अर्जुन कौशलको लय शब्द थियो।
प्लिज।
हुन्छ, खासै जाडो महिना होइन, हल्का हल्का स्वर बसे जस्तो भएको छ, जस्तो जे जस्तो हुन्छ स्वीकार दिनु होला।
ठिक छ,
जमदारकी छोरी म त बाटोले हो नाम, जमदारकी छोरी म त बाटोले हो नाम, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम, दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ, साँच्चै मलाई नि माया प्रेम जोड्न मन लाग्छ, सोल्टी मलाई नि माया प्रेम जोड्न मन लाग्छ। यही हो, साँच्चै त होला नि त होइन र?
साँच्चै हो त। अहिलेसम्म कतै हुनुहुन्न र जोडिनु भएको छैन
अब जोडिनु पर्ला बिस्तारै।
भनेपछि अहिलेसम्म जोडिनु भएको छैन भन्ने कुरा हामी बुझौँ।
हजुर, त्यसरी बुझ्नुभयो भने हुन्छ, फर्ला नपर्ला।
किन सङ्गीतमै बढी व्यस्त भएर हो?
सङ्गीतमै व्यस्त, अब के भन्नु है, कसरी भन्नु, मलाई भन्ने आएन।
अफरहरू त टन्नै आउँछ होला नि त, अब यति राम्रै हुनुहुन्छ, गीत सङ्गीत पनि त्यति नै राम्रो निकालिरहनु भएको छ।
अफर त आउँछ होइन, नआउने होइन, तर पनि के हो कसो हो, अब अलिकति म्याच्योर पनि भइयो होइन, के होला कसो होला भनेर बुझ्दा बुझ्दै टाइम जाने रहेछ कि, त्यही भएर छान्न गाह्रो होइन।
म्याच्योर भएपछि अलिक छान्न गाह्रो पर्दो रहेछ। पहिला चाहिँ आफूले छानिन्थ्यो, अलिकति भर्खर भर्खर टिनेज अवस्थामा भनौँ न।
तर मलाई त्यो भएन हौ कहिले पनि, है। खोइ म अचम्म लाग्छ कि म आफैलाई, म सुन्छु होइन, अब केटीहरूले पनि केटाहरूले यसरी प्रपोज राख्छ अरे यस्तो यस्तो भनेर सुनिस्, तर मैले आजसम्म कुनै पनि केटालाई प्रपोज पनि राखिनँ। अनि कुनै चाहिँ यस्तो अब ह्यान्डसम टाइपको ए राम्रो रहेछ है भन्ने टाइपको चाहिँ मनमा राम्रो रहेछ भन्ने चाहिँ हुने होइन, योसँग लभ गर्न पाए हुन्थ्यो, योसँग बिहे गर्न पाए हुन्थ्यो, योसँग बोल्न पाए हुन्थ्यो जस्तो चाहिँ मलाई कहिले पनि लागेन।
ढाँट्नु भएको त होइन?
होइन, प्रमिस हो, कहिले पनि लागेन।
यो भिडियो फेरि हेरिरहनु भएको छ, कसैले फेरि ल ढाँट्यो है भनेर भन्नुभयो भने कोही चिनेको?
ए होइन होइन, सत्य नै हो त्यस्तो भएको।
यो के थियो माहौल? अब त्यस्तो कहिले भएन पनि भन्नुभयो टिनेज अवस्थामा। बाल्यकालतिर पनि जाउँ अलिकति, कता बिताउनु भयो?
हजुर हजुर। बाल्यकाल म काभ्रे जिल्लामा जन्मेको, 57 सालदेखि गायन क्षेत्रमा लागेको। बाल्यकाल चाहिँ मेरो म 14, 15, 16 वर्षमा मात्रै काठमाडौँ आएको, त्योभन्दा अगाडि म गाउँमै बसेँ।
सानैमा आउनुभएछ,
सानै हो र?
14-15 वर्ष भनेपछि त टिनेज भर्खर स्टार्टिङ।
अँ, टिनेज त टिनेज नै हो।
त्यही भएर यो काठमाडौँ आउने क्रम भएर पनि उतातिर फेरि चिनेका साथीहरू छोड्नुभयो, यता नयाँ साथी बनाउनु टाइम लाग्यो, लभ पार्नै बिर्सेछ।
बनाउन टाइम लाग्यो होइन, लभ पार्ने टाइम नै भएन कि फेरि। अब बिरानो ठाउँमा अब काठमाडौँ आइयो, अब टाढा टाढाको भइन्छ, 14 अञ्चल 75 जिल्लाको केटाहरू, अनि के हो कसो हो बुझ्नु पनि पऱ्यो, भोलि गएर धोका देला कि भन्ने पनि पिर होइन, सबै कुरो। त्यसपछि अहिले आएर मन पराउने हुन्छ, अब मन पराउने अब प्रपोज गर्ने त धेरै हुन्छन् होइन, कति चाहिँ आफूलाई नसुहाउने हो कि जस्तो, ओहो मलाई चाहिँ सुहाउँदैन कि जोडी सुहाउँदैन कि जस्तो नि, कति चाहिँ ओहो लेभल मिल्दैन कि जस्तो पनि, कति चाहिँ अब कतिपय चाहिँ अब आफूले ठिकै छ है भन्ने टाइपको छैन, उसँग लेभल मिल्दैन कि जस्तो लाग्ने फेरि होइन, त्यो हुनाले कुरा नमिलेको।
भनेपछि आउन चाहिँ आइरहेको छ त्यो खालको। काठमाडौँमा त्यसो भए अलि बेसी समय पनि बित्यो, अब धेरै समय भइसकेको पनि छ। काभ्रेमा पनि केही बाल्यकाल बिताउनु भयो 14-15 वर्ष, काठमाडौँ नजिकै पनि पर्छ। यति यो नजिकै भएर पनि जस्तो अन्य लोकगीत बाहेक अन्य गीतहरू गाउने गायक गायिका त टन्नै हुनुहुन्छ, मैले अब लोकगीत नै गाउनुपर्छ भन्ने त्यो जोस जाँगर कसरी आयो? काभ्रेको त्यो माहौल थियो त्यहाँ?
माहौल थियो, किनभने पहिला पहिला हाम्रो पहिला पहिला भन्दा कस्तो मेरो गाउँमा चाहिँ लोकदोहोरी नै सुन्ने, प्रायः सबैले लोकदोहोरी नै चल्ने, काठे भाका चल्ने पहिला।
काठे भाका
हजुर, काठे भाका नै सुन्ने, काठे भाका नै गीतहरू बजाएर नाच्ने गरिन्थ्यो गाउँमा। त्यो हुनाले अब लोकदोहोरी नै मनपर्ने भयो कि सुरुवातबाटै। अब यो लोक आधुनिकतिर चाहिँ मेरो झुकाव नै भएन, खासै सुन्दा पनि नसुन्ने, लोकदोहोरी नै, दोहोरी गीत आएपछि सुनिहाल्ने अनि सम्झिने, भोलिपल्ट पर्सिपल्ट गाउने गुनगुनाउने गर्ने। पहिलादेखि नै त्यतैतिर झुकाव भएको हुनाले चाहिँ अनि पछि आएर लोक आधुनिकतिर लाग्ने त कुरै भएन नि, त्यही भएर अनि दोहोरीमै लागेको।
भनेपछि काठे गीत पनि अब धेरै गाउनु पनि भएको छ
काठे गीत गाएको छु मैले, लगानी गरेर गरेको छुइनँ होइन। म चाहिँ अब 14 अञ्चल 75 जिल्लामा कार्यक्रममा हिँड्नुपर्ने, विदेशतिर कार्यक्रममा हिँड्नुपर्ने भएको हुनाले मैले आफैले सबैतिरको चल्ने टाइपको गीतहरू गरेको छु होइन।
सबैतिर।
काठे गीत चाहिँ हाम्रो चाहिँ यो बागमती अञ्चलमा मात्रै प्रायः चल्ने गीत हो। त्यो हुनाले चाहिँ मैले अब काठे गीत गरेँ भने गण्डकी अञ्चलमा गएर नगाए नि हुन्छ होइन, सुदूरपश्चिममा गएर नगाए नि हुन्छ, त्यहाँका मान्छेहरूले चाहिँ काठे गीत खासै रुचाउनुहुन्न जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले काठे गीत गाएको छु, तर काठे भेगकै कलाकारहरूले बनाएर लगानी, उहाँहरूले लगानी गर्नुभएको गीतहरू, यसो हाम्रो गीत छ, यो मेरो गीत छ, गाइदिनुहोस् न भन्नुभयो हुन्छ उहाँहरूले, त्यस्तो गीतहरू चाहिँ मैले गाइदिएको छु।
हामी सुन्न सक्छौँ यति बेला त्यो याद छ भने?
हुन्छ। उद्धव घिमिरे भन्ने हुनुहुन्छ दोलखाको, काठे गीतहरू प्रायः उहाँले बनाउनुहुन्छ। अनि उहाँको 3-4वटा जति गाइदिएको छु मैले। एउटा चाहिँ मैले गुनगुनाउँछु है त। साथीसँगै मिलेर हिँड्दा नि मेरै गर्छन् ठिटाले निन्दा नि, हे हुन्छ हुन्न नढाँटी भन्देऊला, मनको भारी बिसाउने चौतारी बन्देऊला। हे साथीसँगै मिलेर हिँड्दा नि मेरै गर्छन् ठिटाले निन्दा नि, हुन्छ हुन्न नढाँटी भन्देऊला, मनको भारी बिसाउने चौतारी बन्देऊला। हे मनको भारी बिसाउने चौतारी बन्देऊला। काठे गीत।
गीत त सानैदेखि गाउनुहुन्थ्यो नै?
हजुर, सानैदेखि नै।
सानो छँदैदेखि नै।
हजुर,
अब लोक गायिका नै बन्नुपर्छ भन्ने चाहिँ कसरी आयो त्यो?
लोक गायिका नै बन्नुपर्छ भन्ने
अब गीत रेकर्ड गर्नुपर्छ भन्ने
मैले अघि पनि भने, म गाउँमा हुँदा नै लोकगीत नै मनपर्ने, मलाई सानैदेखि लोकगीत नै मनपर्ने, लोकगीत नै गाउने हुनाले मलाई लोकगीत नै मनपर्थ्यो, त्यो हुनाले मैले लोकगीत नै गाएको।
जस्तो गाउने त धेरै हुनुहुन्छ गाउँघरमा पनि, अहिले पनि अब थुप्रै हुनुहुन्छ, सबै गीत गाउने जति अब गायिका अथवा रेकर्ड गर्नुहुन्छ भन्ने नै छैन।
छैन छैन।
म चाहिँ रेकर्ड नै गरेर अब गायिका नै बन्छु भन्ने चाहिँ कसरी आयो भन्ने कुरा?
काठमाडौँ आयो होइन, काठमाडौँ आएपछि दोहोरी साजतिर पनि प्रवेश भएँ, अब दोहोरी नै गाउन थालेँ। अब फेरि अनि त्यसपछि नि फेरि दोहोरीतिर लागिहाल्यो। अनि दोहोरीमा गाउँदा गाउँदै पछि गीत रेकर्ड गर्न चाहिँ सुरु गरेको मैले 64 सालमा होला मैले फर्स्ट एल्बम गरेको।
कति सालमा गर्नुभयो? 64 साल। कुन गीत गर्नुभएको थियो?
बिरु लामा र मैले गाएको थियो, बिरु लामा दाई। अनि बनाइदिनु भएको चाहिँ प्रसाद लामिछानेको शब्द जस्तो लाग्छ, बिर्सिनै सक्यो। मधुर गिरीले पनि बनाइदिनु भएको शब्द, लय शब्द, उहाँहरू दुईजना मिलेर बनाइदिनु भएको थियो फर्स्ट एल्बम, त्यसरी गाएको।
एउटा नर्मल खालको आफूले गीत मात्रै गाउने खालको गायिका हुनु र रेकर्ड भइसकेपछि एउटा सेलिब्रेटी गायिका हुँदाखेरिको अन्तर के कस्तो हुँदो रहेछ त्यो अनुभव?
हजुर, त्यो त म अलिकति प्रोफेसनल भएँ, म माथि जिम्मेवारी थपिएको छ जस्तो नि महसुस हुने रहेछ होइन। अनि अरूले हेर्ने दृष्टिकोण पनि अलिक फरक हुने रहेछ। एउटा दोहोरी साँझमा गाउँदा र कुनै पनि स्टेजमा मात्रै गाउँदा र एल्बम गरेर हिँड्दा चाहिँ अरूले हेर्ने दृष्टिकोण चाहिँ फरक हुने रहेछ, त्यति चाहिँ महसुस गरेँ मैले।
जस्तो एल्बमहरू निकालिरहनु भएको छ अहिले त अब सिआरबिटी पिआरबिटी दुवै पनि बन्द भइसकेको छ, कसरी सहज कसरी भइरहेछ अब यो गीतहरू निकाल्ने कुराहरू?
हजुर हजुर हजुर
अगाडिकै गीतहरूबाट पनि एउटा खालको त आम्दानी त हुनु पर्यो नि, कसरी भएको छ?
हजुर। त्यही त सिआरबिटी पिआरबिटीको चलनमा गइहाल्यो, युट्युबको जमाना आएको छ, युट्युबबाट पनि कलाकारलाई खासै के पो हुन्छ र, पुग्दैन, हुँदैन होइन।
पुग्दैन
अब अरू कलाकार कसरी बाँच्नु भएको छ त्यो मलाई थाहा छैन, सायद मेरो जस्तो दिनचर्या मेरै जस्तो पनि हुनसक्छ होइन, मै जसरी बाँचिराख्नु पनि भएको हुनसक्छ। म चाहिँ त्यही हो, अब एल्बम गर्छु, एल्बमबाट आम्दानी हुँदैन, स्टेज प्रोग्राममा जान्छु, महोत्सवहरूमा जान्छु, विदेशतिर जान्छु, त्यसैबाट पुगिरहेछ,
भनेपछि स्टेज प्रोग्रामले अहिले धानिरहनु भएको छ।
धानिरहेछ। हजुर।
धानिने मात्रै भएको छ कि अब काठमाडौँमै घर हाल्ने खालको एउटा सपना पनि हुन्छ धेरै थरीको, के छ?
अब त्यो चाहिँ सोचाइमा छ होइन, अब कसरी भन्नु, एकचोटि घर भएपछि भनौँला नि होइन।
त्यति बेला चाहिँ इन्भाइट गर्नु होला फेरि।
हजुर हजुर, हजुरलाई नि बोलाउँला, त्यहीँ रमाइलो।
कति जति समय लाग्ला ल त्यसो भए एउटा अनुमान?
3-4 वर्ष त लाग्ला है।
3-4 वर्ष भनेपछि छोटै समयमा हुने रहेछ।
3-4 वर्ष।
हामी जस राम्रै भइरहेछ भने बुझौँ देश विदेशबाट विभिन्न कार्यक्रमहरूबाट।
हजुर, त्यसै हजुर, प्लानिङ चाहिँ बनाएकै छु होइन, अब अहिलेसम्म चाहिँ भइसकेको छैन, सोचाइमा छु भनौँ न।
ती कार्यक्रमहरूमा जाँदै गर्दाखेरिमा दर्शक श्रोताहरूलाई प्रत्यक्ष भेट्दै गर्दा जसले तपाईँको गीत केवल मोबाइलमा सुन्नुहुन्थ्यो, युट्युबमा अनलाइनमा कतै सुन्नुहुन्थ्यो हेर्नुहुन्थ्यो, प्रत्यक्ष भेट्दाखेरिमा कस्तो खालको त्यो रियाक्सन पाउनुहुन्छ त्यति बेला?
हजुर। अब यस्तो भन्नुहुन्छ, अनि कतै बाहिर भेट्यो भने तपाईँ अमृता लुङ्गेली मगर होइन भन्नुहुन्छ होइन, आफूलाई एकदम खुसी लाग्छ कि ए कसरी चिन्नुभयो भनेर नि, तपाईँको युट्युबमा हेरेको थिएँ, टिभीमा हेरेको थिएँ भन्छ होइन, अनि एकदम खुसी लाग्छ त्यतिखेर चाहिँ, एकदम गर्व लाग्छ आफूलाई।
जस अब गीत बारेको प्रतिक्रिया चाहिँ कस्तो खालको दिनुहुन्छ तपाईँले? अब यस्तो गीत गाउनुपर्छ यो भए
प्रतिक्रिया त होइन, त्यो त खोइ त्यो चाहिँ मलाई अहिलेसम्म भन्नुभएको छैन कसैले।
भन्नुभएको छैन स्टेजहरूमा?
हजुर, स्टेजमा त अब प्रायः मैले गाउने गीतहरू, मैले मेरो प्रस्तुतिहरू राम्रै छ भन्नुहुन्छ क्यारे, अब सायद मन परेरै भन्नुभयो हो कि मुखैले ठिक पारे हो कि होइन, त्यो त के जान्नु, जो सबैले मन पराइदिनु भएको छ।
अब अलिकति बाल्यकालको कुरा पनि हामीले गरिसकेका छौँ। काभ्रे छँदाखेरिको काठमाडौँ आए पछाडि पनि केही समय दोहोरी साँझमा पनि गर्नुभयो, यो बिचको समयमा यो यात्रा कसरी अगाडि बढ्यो?
हजुर हजुर। बिचको समयमा मैले दोहोरी गाउन छोडेको, दोहोरी साँझमा काम छोडेको चाहिँ लगभग 3 वर्ष जति भयो। जब म विदेश यात्रामा हिँड्न थालेँ, विदेशको प्रोग्राममा हिँड्न थालेपछि म युके 3 महिना, जापान 3 महिना त्यसरी बस्न थालेपछि यतातिर टाइम दिन सकिनँ। त्यसरी बित्दै आयो होइन। अनि अब प्रोग्रामहरू गर्ने, स्टेज प्रोग्राम गर्ने, अनि साथीभाइसँग भेट्ने, सङ्घ संस्थातिर यस्तै यस्तै गरेर टाइम बित्यो भनौँ न।
र यो सालको तिजको गीत पनि कतिवटा गाउनुभयो?
एउटा मात्रै
एउटा मात्रै गाउनुभयो। बाछी कहाँ हरायो,
कहाँ हरायो, रातैभरि गाई किन करायो, कसलाई थाहा छ बाछी कहाँ हरायो, अलिकति साहित्यिक भयो। दर्शक श्रोताहरूलाई सफल रह्यो, तर कति दर्शक श्रोताहरूले बुझ्न पनि गाह्रो भयो कि जस्तो नि महसुस गरेपछि चाहिँ होइन।
सफल पनि रह्यो, राम्रो फिडब्याक पनि पाउनुभयो। एकचोटि सुन्छौँ अनि हामी बुझ्छौँ।
हो र अहिले ऊ बेलामा कति राम्रो थियो चलन चल्ती, ऊ बेलामा कति राम्रो थियो चलन चल्ती, जे भन्यो त्यही पुर्याइदिने बामाको गल्ती, हे रातैभरि रातैभरि गाई किन करायो, कसलाई थाहा छ बाछी कहाँ हरायो निरसल, गाई किन करायो कसलाई थाहा छ बाछी कहाँ हरायो निरसल। यति नै हो, त्यही पुर्याइदिने बाबाआमाको गल्ती।
बा आमाले जे भन्यो गल्ती भनेपछि बुवा आमाले कतिको पुर्याइदिनु भयो?
हजुर हजुर। म त एकदम मध्यम परिवारमा हुर्केको मान्छे होइन, जे होस् ठिकै मेरो अब मैले त्यस्तो बाबाआमाले दिनै नसक्ने चिजहरू पनि मैले माग्थिनँ, हजुर हजुर हजुर, त्यसै भनौँ न।
बुझेको छोरी हुनुहुन्थ्यो। त्यो गल्ती थियो बाआमाले पुर्याइदिनु चाहिँ?
होइन, अहिले यो गीत चाहिँ अहिलेको परिवेशको लागि बनाएको।
गीतमा चाहिँ त्यो कुरा आछ नि त अहिलेको जेनेरेसनमा,
हजुर, अहिलेको जेनेरेसनको लागि, किनभने अहिलेको बच्चाहरूको माग पनि त्यस्तै हुन्छ। बा आमाले चाहिँ होस् त नि भन्ने, अब जे भने त्यही पुर्याइदिने होइन, बच्चैबाट चाहिँ मोबाइल दिने, ल्यापटपहरू दिने, यस्तो चलनहरू छ नि त। अब छोराछोरी चाहिँ चुरोट खाने, बिग्रिने, हिँड्ने, साथीभाइसँग हिँड्ने, घरमा टाइममा नआउने होइन, यसरी विकृति आएको छ भन्ने हिसाबले चाहिँ सन्देश दिनु खोजेको यो गीतले चाहिँ पछिल्लो समयमा।
अहिलेको पछिल्लो समयको परिप्रेक्ष्यलाई लिएर बनाउनु भयो।
हजुर, हाम्रो पालामा त यस्तो थिएन नि होइन।
बोल्न पनि पाइन्थेन होला अलि बेसरी, बुवा मम्मीसँग देख्यो भने डर लाग्ने त्यस्तो कतिको हुन्थ्यो?
हजुर हजुर, त्यस्तै नै हुन्थ्यो हुन्थ्यो, त्यो हुन्थ्यो, डराउने होइन।
डराउनु हुन्थ्यो?
अनि कतै यसो कहिलेकाहीँ यसो साथीभाइहरूसँग गाउँमा नाचौँ न भन्दा पनि डर लाग्ने जानलाई। के
बढी डर कसको लाग्ने, बुवा र मम्मीमध्ये एउटा छ मम्मीको, बुवासँग चाहिँ नजिक?
मम्मीको डर लाग्थ्यो। हजुर, बुवासँग भन्दा मम्मी अलिक कडा हुनुहुन्थ्यो मेरो, त्यो हुनाले चाहिँ अनि मम्मीले यताउता सबै गर्ने, मम्मीसँग डर लाग्ने।
ए देख्ने बित्तिकै अलिकति फट्याइ सानोमा हुन्छ नि, त्यो किसिमको रह्यो या रहेन?
फट्याइ हुन्थ्यो नि, किन नहुनु। मेरो चाहिँ के फट्याइ हुन्थ्यो भन्दाखेरि त्यो फलफुलहरू देख्यो भने चोरेर खानुपर्ने के, त्यो उखुहरू होइन, अनि यो निबुवाहरू, सुन्तलाहरू भयो भने चोरेर खाने चलन थियो मेरो चाहिँ, त्यस्तो थियो।
ए भनेपछि उखुहरू चोर्ने कुराहरू त्यो अलि बेसी केटाहरूमा पनि हुन्छ, लेडिजहरूमा पनि हुँदो रहेछ होइन?
केटाहरूमा पनि हुन्छ होला होइन, तर केटीहरूमा पनि हुन्छ। साथीभाइ मिल्ने, चोर्ने, खाने होइन, खाउन जाउँ त्यहाँ।
त्यति धेरै सोझी पनि होइन, ठिक ठिकै सानोमा
म ठिकै, धेरै सोझी पनि त हुनु भएन नि होइन,
भएन, नत्र त हेपिहाल्छन्, पेलिहाल्छन्।
हेपिहाल्छन्। त्यही त, आफूलाई खान मन लागेको चिज, लाउनु मन लागेको चिज त होइन।
अहिले चाहिँ कस्ती हुनुहुन्छ?
अहिले त म आफूलाई एकदम म्याच्योर्ड भएको ठान्छु है, म एकदमै व्यवहारिक छु जस्तो लाग्छ, अनि सबैसँग मिल्नुपर्छ जस्तो लाग्छ, कसैको चित्त दुखाउनु हुँदैन जस्तो लाग्छ, कसैलाई झुट बोल्नु हुँदैन जस्तो लाग्छ।
दुखाउनु भएको छैन कसैको चित्त?
छैन जस्तो लाग्छ, खोइ अन्जानमा भएको भए त होइन, के जान्नु, तर सकभर चाहिँ अरूको चित्त दुखाउनु हुँदैन जस्तो लाग्छ।
जानेर चाहिँ गल्ती गर्नु भएको पनि छैन अहिलेसम्म।
जाने जाने छैन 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 छैन, त्यो त छैन।
अब आगामी यो गीत सङ्गीत कसरी अगाडि बढ्दैछ?
आगामी त्यही हो, अब सधैँभरि अब यो बेलासम्म गीत सङ्गीतमै भएपछि होइन, सायद आगामी दिनहरू मेरो जिन्दगी नै गीत सङ्गीतमै जान्छ होला। जसरी योभन्दा पहिला मेरो दिनचर्या बितेको छ, एल्बम गर्ने, स्टेज प्रोग्राममा जाने, यताउता गरेर, त्यस्तै त्यही हिसाबले चाहिँ म जिन्दगी बिताउँछु होला,
अब जे होस्, अबको बाँकी जिन्दगी सङ्गीतमै समर्पित गर्नुहुन्छ, अन्य क्षेत्र सोच्नु भएको छैन?
सङ्गीतमै समर्पित गरेर जान्छु। छैन छैन,
यदि गायिका नभएको भए के हुनुहुन्थ्यो?
गायिका नभएको भए मलाई चाहिँ समाजसेवा गर्न नि मनपर्छ होइन। अब त्यो जुर्थ्यो जुर्थेन, के थियो कसो थाहा छैन, तर गायिका नभएको भए एउटा सामान्य गृहिणी भएर बस्थेँ कि अब म त्यतिखेर त बिहे भइसक्थ्यो होला होइन, बच्चा बच्ची हुर्काउने होइन, श्रीमानको ख्याल रेखदेख गर्ने, आफ्नो घर परिवार, सासू ससुरा सबै हुन्छ नि, त्यो टाइपको हुन्थ्यो होला।
बिहे भइसक्थ्यो होला अलि छिटै। भनेपछि गायिका भएकै कारणले गर्दाखेरिमा बिहे ढिलो भयो भन्नुहुन्छ।
त्यस्तै त्यस्तै भन्नु पऱ्यो।
अब कहिलेसम्म होला त यो विवाह बन्धनको कुरा पनि गरिहालौँ।
यसलाई चाहिँ अब गोप्यमै राखौँ होइन,
आन्तरिक तयारी कतिको छ त?
आन्तरिक तयारी गर्दै जाउँला, अनि हजुरहरूलाई नि बोलाउँला नि, किन खबर गराउँला नि होइन, किन आत्तिनुहुन्छ र हतारिनुहुन्छ र।
आन्तरिक होइन, अब यति राम्री हुनुहुन्छ तर एउटा खालको तयारी त हुन्छ नि त, धेरैको अब प्रस्ताव त छँदैछन्, तयारी छ पनि भनिसक्नु भएको छ।
छ छ छ
हामी एउटा गीत सुन्छौँ र अब अन्तिमतिर पनि छौँ।
हजुर हुन्छ। देश तथा विदेशमा निकै मन पराइदिनु भएको टिपिकल, मैले टिपिकल बनाएको थिएँ मैले अघि, टिपिकल छ, विदेशतिर पनि मन पराइदिनु भएको, हेमन्त हालेर मैले गाएको एक टुक्का गाउँछु। हे अँधेरी रात उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हो, आउनुभयो हाम्रो गाउँ, हे सोल्टी ज्यू त साह्रै नै मन पर्यो, के होला शुभ नाम, हे सोल्टी ज्यू त साह्रै नै मन पर्यो, के होला शुभ नाम।
निकै मिठो गीत र जाँदा जाँदै मैले केही त्यस्तो सोध्न छुट्याएको कुरा, तपाईँले आम दर्शकलाई भन्नुपर्ने कुरा केही छन् भने प्लिज।
हजुर छैन, सबै जे जे सोध्नु पर्थ्यो त्यो सबै सोधिसक्नु भएको छ होइन, एकदमै राम्रो कुराहरू राखिदिनु भयो।
एकदम खुसी व्यक्त गर्न चाहन्छु। बिन्दास टिभीको प्रोग्रामहरू चाहिँ मैले धेरै पहिलादेखि हेरिरहेको थिएँ युट्युबमा। ओहो, यो बिन्दास टिभीमा गएर मैले पनि इन्टरभ्यू दिनु पाएँ होइन, बोल्न पाएँ भन्ने चाहिँ लाग्थ्यो कि पहिला होइन, त्यो मौका जुरेको थिएन। आज आएर यो बिन्दास टिभीसँग अनि विशेष गरेर हजुरसँग बिन्दास टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूसँग चाहिँ आज आएर मेरो केही मनको कुराहरू व्यक्त गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो क्यामराम्यान भाइ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र जतिजना बिन्दास टिभी हेरेर बस्नु भएको छ यहाँहरू सबैलाई अमृता लुङ्गेली मगरलाई खोजी गरिदिनु होला, मेरो प्रस्तुतिहरू हेरिदिनु होला, के कस्तो छ यसो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। र अन्तिममा आउँदै गरेको न्यु इयर नजिकै आइरहेको छ, यहाँहरू सबैलाई ह्याप्पी न्यु इयर भन्दै, इङ्ग्लिस न्यु इयर आउँदैछ, ह्याप्पी न्यु इयर भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय गीत, जय सङ्गीत, नमस्ते। हजुरलाई नमस्ते।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।